कर्पोरेट कल्चर, राम्रो कर्पोरेट कल्चर डेभलप गरेर, जस्तै हाम्रोमा त कस्तो छ भने हामी अहिले पनि ठुल्ठुलो बिजनेस हाउसेसमा गयो भने पनि माइक्रो म्यानेजमेन्ट हाकिम आफै जानुपर्ने, माइक्रो म्यानेजमेन्ट नगरेसम्म चित्तै नबुझ्ने। त्यस्तो नगर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो कल्चर सिक्नुपर्छ। मतलब एउटा कोड अफ कन्डक्ट बनाउनु पर्यो, रुल्स बनाउनु।
यो ठाउँबाट म पहिला पनि भिडियो बनाइराखेको थिएँ, धेरैजना साथीहरूले यस्तो हेर्नु भए पनि होला हैन, र धेरैजना नहेर्नु भए पनि होला। यो बिचमा म अलि अर्को ठाउँमा गएर भिडियो बनाउँथेँ हैन, आज फेरि यही ठाउँमा अलि मलाई लाग्यो कि एउटा भिडियो बनाउँछु। ल अब भिडियोतिर अब लाग्नुपर्छ साथीहरू। आजको भिडियो यो हो कि रवि लामिछानेको सुनवाई आज फेरि हुँदैछ। अब के रवि लामिछाने साँच्चीकै छुट्छ कि फेरि भित्र नै बस्नुपर्छ? अब उतातिर अब राजपालले अब त्यो नयाँ सिस्टम जारी गरेछ, यता त्यो चुनावमा त्यो त तपाईँहरूलाई पनि थाहा नै छ होला होइन। त्यो अब धेरै धेरै त्यसमा नजाऊ, अब जाऊ भिडियोतिर। म खास गरेर भिडियो यसकै लागि बनाउन खोजेको कि रवि लामिछाने आज छुट्छ कि फेरि भित्रै बस्छ, किन मलाई पनि त्यति थाहा छैन, म पनि न्यायाधीश होइन। त्यस्तै अब म सोध्ने तपाईँसँग, तपाईँ सोध्ने मसँग, यही हो नि। अब के तपाईँहरूलाई के लाग्छ कि रवि लामिछाने साँच्चीकै छुट्छ अथवा फेरि केही दिनसम्मको लागि थुनामै बस्नुपर्छ कि के कसो? उहाँले त भन्नुभएकै छ कि मेरो जिम्मा जति रकम आउँछ म तिर्नलाई तयार छु होइन साथीहरू। अब हेर्न अगाडिको न्युज अपडेट अब के आउँछ त्यो बाँकी नै छ अहिले। तर पनि मलाई लाग्छ कि सरकारले अब चाहिँ रवि लामिछानेलाई छोडिदिनुपर्छ। एउटै व्यक्तिलाई कति अत्याचार गर्ने होइन, अत्याचारको पनि एउटा सीमा हुन्छ। तर सरकारले अहिले रवि लामिछानेप्रति सबै सीमा नाघिसकेछ, कुनै सीमा यस्तो छैन कि त्यो छोडेछ रवि लामिछानेलाई। एउटा अँध्यारो कोठामा बस्नलाई हामीहरू सधैँ अँध्यारोमा बस्ने मान्छेलाई पनि कस्तो हुन्छ, त्यसमा पनि बाहिर हामी पनि 24 घन्टा 12 घन्टा एउटै कोठामा बस्न सक्छौँ? सक्दैन नि। उहाँलाई एउटै कोठामा 12 घन्टा के भन्नु, 4 महिनादेखि एउटै कोठामा राख्नु भएको छ। त्यो पनि कहिलेकाहीँ 4 महिनामा मलाई लाग्छ सायद म पनि एउटा न्युजमा सुनेको थिएँ चारपल्ट कि 5पल्ट बाहिर निकालेको थिएँ। ल हेर्नु त, अँध्यारो कोठामा एउटा पङ्खा दिएछ, एउटा पङ्खाको सहायताले। हस् त साथीहरू, अब के चाहिँ अपडेट आउँछ मलाई अब धेरै जानकारी पनि छिटो हुन सक्दैन। यदि तपाईँहरूलाई छिटो जानकारी हुन्छ भने कमेन्ट लेख्नुहोला, म कमेन्ट अवश्य नै पढ्नेछु। कि तपाईँहरूलाई यदि थाहा हुँदैन भने त्यो पनि भन्नुहोला कमेन्टमा, म अर्को नयाँ भिडियो फेरि बनाउँछु अनि म भन्ने नै छु तपाईँहरूलाई। हस् त अहिलेको लागि यति नै, भेटौँला फेरि अर्को कुनै नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गर्न नछुटाउनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब पनि गरिहाल्नुहोला। यदि केही सोध्नु छ भने कमेन्ट बक्स खुला नै छ, कमेन्टमा सरर लेख्दै जानुहोला। हस् त, धन्यवाद।